दिन फोन गर्नुभएको थियो। के हो, मैले यस्तो सुनेको थिएँ, के हो भन्नुभयो भन्ने एउटा चासोसम्म राख्नुभएको थियो उहाँले। त्यसमा कुनै थप त्यसबारेमा सरकार सम्बन्धी कुनै त्यस्तो गम्भीर छलफल केही भएको होइन। उहाँले मलाई बधाई दिनको लागि फोन गर्नुभएको थियो। सबैजनालाई भाग लगाएर मन्त्रीमण्डल बनाउनुभन्दा ठिक छ, 13वटा मन्त्रीमण्डल मात्र बनाऊ, रासोपाले मात्र सरकार बनाओस्, अरूले समर्थन गरून्। त्यस्तो अवस्थामा सबैजना तयार भयो भने।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेले आज संसदको शपथ लिएका छन्।
भनेपछि उहाँहरूले आफ्नो नाम भनेर बाँकी सबै पढेर जानुहुनेछ। म
म रवि लामिछाने
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौम सत्ता र
राजकीय सत्ता नेपाली जनतामा रहेको
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको
पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ
इमान्दारीका साथ काम गर्नेछु।
काम गर्नेछु।
चितवन क्षेत्र नम्बर 2बाट उपनिर्वाचनमा अत्यधिक बहुमतका साथ विजयी भएका लामिछाने र तनहुँ क्षेत्र नम्बर 1बाट विजयी भएका डाक्टर स्वर्णिम वाग्लेले आज संसदको शपथ लिएका हुन्। सर्वोच्च अदालतले नागरिकता विवादमा उनको पद खारेज गरेसँगै चितवन क्षेत्र नम्बर 2बाट रवि लामिछाने पुनः उपनिर्वाचनमा होमिएर अत्यधिक बहुमतका साथ निर्वाचित भएका थिए।
अब यथास्थितिमा मन्त्रालय जाने भन्ने कुरा त त्यो त्यति हामीले सोचेको विषय होइन। धेरै कुरा मिल्नुपर्छ, किनभने मुलुकको दूरगामी विकासका लागि, हितका लागि हेरेर अथवा स्थिरताका लागि हेरेर गर्नुपर्ने निर्णय सामान्य निर्णय होइन। जुन ढङ्गले सरकार अगाडि बढेको छ ती सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि त्यतातिर सम्भावना धेरै कम छ, असाध्यै न्यून सम्भावनाको कुराहरू हो यो। यद्यपि छलफलहरू गर्नुपर्ने अवस्था त रहन्छ नै रहन्छ, हामी छलफल गरेर निर्णय त गर्छौँ, तर तपाईँले इङ्गित गर्नुभएको कुरा मन्त्रालय जाने, अहिले जाने, त्यो चाहिँ हाम्रो विषय होइन। किन जाने त्यो महत्त्वपूर्ण हो, जाने ठुलो कुरो चाहिँ होइन। हस्, धन्यवाद साथीहरू। हस् साथी, धन्यवाद साथीहरू। निरन्तर हस्, बसेर उठेर हस्, धन्यवाद।
आर्यन चाहिँ बस्नु पर्यो होइन, तिमीहरू चाहिँ बस्नु परेन, आर्यन चाहिँ बस्नु पर्यो।
अहिले चाहिँ हामी निर्वाचनमा गइरहँदा जस्तो किसिमको गतिविधिहरू हामीले हेऱ्यौँ, त्यसले हेर्दाखेरि सरकारमा जाने विषयमा त हामीले अहिले सोच्ने कुरा छैन।
बहिनी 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 बहिनी
त्यस्तो कुनै वातावरण बनेको देखिँदैन। समर्थनमा के गर्ने भन्ने कुरा पनि छलफल गर्नुपर्ने अवस्था देखिएको छ। त्यसले गर्दा अब आज भर्खरै अब हामी शपथ ग्रहण सकिएसँगै अब हामी संसदीय दल केन्द्रीय समितिको बैठकहरू बसेर यसलाई गम्भीर समीक्षा गर्छौँ। एकदमै समीक्षात्मक विषय छ। यसमा कैयौँ आपत्तिजनक
दाइ भएन भएन
घटनाक्रमहरू भएका छन्, परिस्थितिहरू सिर्जना भएको छ। त्यसलाई हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ।
दाइ, भएन क्या भएन दाइ, छेकियो पुरै छेकियो दाइ। ठिक छ दाइ,
सरकार त्यस्तो सम्भावना बढी देखिन्छ, किनभने सरकारको मैले अगाडि पनि बताएको थिएँ, चुनावी कुराकानीमा पनि विभिन्न सञ्चार माध्यममा पनि आएको थियो कि हामीले आम नागरिकसँग भोट मागिरहँदा हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो, जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ। त्यो नै न्यूनतम साझा कार्यक्रमबाट सरकारले हटायो। त्यसमा हाम्रो गम्भीरभन्दा पनि गम्भीर आपत्ति छ, किनभने मतदाताले हामीलाई केही थान मान्छेलाई संसदमा पठाएको होइन, निश्चित एजेन्डासहित पठाएको, एउटा म्यान्डेट दिएर पठाएको हो। त्यो जेका लागि हामीले जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने, अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ।
छेकिन्छ
त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छौँ।
प्रधानमन्त्रीज्यूले फोन गर्नुभयो, तपाईँसँग टेलिफोन कुरा गर्नुभयो, सरकारमा सहभागी हुनको लागि आग्रह गर्नुभयो भन्ने कुरामा कतिको सत्यता हो, कुराकानी भएको हो?
होइन, मलाई बधाई दिन फोन गर्नुभएको थियो, के हो मैले यस्तो सुनेको थिएँ, के हो भन्नुभयो भन्ने एउटा चासोसम्म राख्नुभएको थियो उहाँले। त्यसमा कुनै थप त्यसबारेमा सरकार सम्बन्धी कुनै त्यस्तो गम्भीर छलफल केही भएको होइन, उहाँले मलाई बधाई दिनको लागि फोन गर्नुभएको थियो।
ए भाइ।
त्यति मात्र होइन, धेरै समीक्षा गर्नुपर्छ होला, किनभने चुनावी दौरानमा जे जस्तो क्रियाकलापहरू भयो, चुनावका बेलामा हेलिकप्टर लिएर गएर हामी दुवैको कन्स्टिट्युन्सीमा चाहिँ मन्त्री पदै बाँड्ने सम्मको एउटा क्रियाकलाप लगायतका धेरै समीक्षा गर्नुपर्छ होला। अब त्यति मात्रै भएर त पुग्दैन होला, धेरै समीक्षा गर्नुपर्छ। हामी छलफल गर्छौँ। अहिले तुरुन्तै तत्कालै म बुँदाहरूमा स्पष्ट पार्न अलिकति समय नहोला, तर एकदमै धेरै सोच्नुपर्ने, विचार गर्नुपर्ने विषय हो। हामी अस्थिरता नहोस् भन्ने चाहन्छौँ, यो एकदमै सही हो। मुलुकमा एउटा जिम्मेवार राजनीतिक दलले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरा सोच्नु पर्दछ, तर अस्थिरता नहोस् भनिरहँदा सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पर्ने न्यूनतम एउटा ठाउँ राख्नुपर्ने हो, त्यो ठाउँ राखेको छ कि छैन, त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन, पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी गम्भीर ढङ्गले पार्टीमा संसदीय दलमा छलफल गरेर मात्र अगाडि बढ्छौँ।
हेर न एउटा ठाउँ। ए नानी तिमी अलिकति हट्नु भयो त्यहाँ, छेकियो सबै। ए शिला छेकियो।
अहिलेको तात्कालिक समसामयिक राजनीतिक विषयमा टिप्पणी भन्दा पनि मेरो एउटा सैद्धान्तिक चाहिँ मान्यता के रहिआएको छ भने स्थिरता एउटा साधन हो, होइन? हामीले असल शासन र समुन्नति हाम्रा साध्य हुन् र त्यो साधन पछ्याउने होइन, साध्य पछ्याउनुपर्छ। त्यो स्पिरिटमा मैले बोलेको के हो भने एउटा स्थिरताको नाममा जतिसुकै निकममा, जतिसुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र होइन, दुनियाँका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास रहिआएको छ। एउटा सचेत र कमन सेन्सिकल पोजिसन त्यही नै हो।
जस्तो तपाईँले भन्नुभयो नि असक्षम सरकार भनिसकेपछि अर्को विकल्प खोज्ने र प्यास गर्ने र अर्को सरकारलाई नबोक्ने भन्दा बित्तिकै त अर्को सरकारको विकल्पको कुरा आयो, त्यसको लागि तपाईँले प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले नेपालको मात्रै टिप्पणी गरे होइन, अहिलेको तात्कालिक टिप्पणी गरे होइन, एउटा सर्वकालिक सर्वव्यापी मान्यताको कुरा गरेको।
रविजी, मेरो एउटा प्रश्न छ। अहिलेको पार्लियामेन्टको जस्तो स्वरूप छ, चलाउन पनि तपाईँहरूले प्रयास गर्नुहुन्छ यो टेन्योरमा?
हजुर, अब यस्तै किसिमको अस्थिरता रहने र एउटा गन्तीका लागि हुने भयो भने, त्यसले डेलिभर गर्न नसक्ने अवस्था आयो भने त्यसरी गर्नु, त्यो अभ्यास गर्नुको म तुक देख्दिनँ। सम्भावनाहरू रहन्छन् होला, तर त्यो सम्भावनाको खोजी चाहिँ हामी गर्दैनौँ। स्वाभाविक रूपमा हामीले सोचे जस्तो, हामीले परिकल्पना गरे जस्तो आफैले गर्न सक्ने वातावरण बन्यो भने बेग्लै कुरा होला। जस्तो कि उदाहरणको लागि हामीले एकचोटि भनेका पनि थियौँ कि सबैजनालाई भाग लगाएर मन्त्रीमण्डल बनाउनुभन्दा ठिक छ 13वटा मन्त्रीमण्डल मात्र बनाऊ, रासोपाले मात्र सरकार बनाओस्, अरूले समर्थन गरून्। त्यस्तो अवस्थामा सबैजना तयार भयो भने सकिन्छ, गर्न सकिन्छ, हामी डेलिभर गर्न सक्छौँ भन्ने एउटा अवधारणा, विभिन्न अवधारणा मध्येको एउटा आइडियामा डिस्कस गर्दा एउटा यस्तो अवधारणा हुन सक्ला। त्यस्ता परिस्थितिहरू विशेष भयो र हामीले काम गर्न सक्ने वातावरण भयो, अस्थिरता भएन भने त्यसमा छलफल गर्न त सकिएला, तर अहिले हामी त्यो सम्भावनाको खोजी अथवा त्यो गेमतिर चाहिँ दौडेको चाहिँ छैनौँ।
यसमा पूरक प्रश्न, तपाईँको चाहिँ अलिकति वाइड स्प्रेड कन्सेप्ट चाहिँ के छ भने तपाईँ अलिक बढी कम्फर्टेबल चाहिँ काङ्ग्रेससँग भन्दा एमालेसँगको गठबन्धनमा हुनुहुन्छ वा एमालेसँग भन्ने छ, तपाईँको चाहिँ यसमा टिप्पणी के हो?
हजुर,
तपाईँ त्यसमा एमालेसँग अलि निकट रहेर जान चाहनुहुन्छ यो पोलिटिक्सको अब मोर 4 इयर्समा?
छैन, त्यस्तो कुनै पनि त्यो एकदमै गलत भाष्य हो। त्यो कहीँ रहेछ भने पनि म त्यसलाई एकदमै खण्डन पनि गर्न चाहन्छु, त्यो गलत भाष्य हो। हामी आफैसँग मात्र कम्फर्टेबल छौँ। हाम्रो दृष्टिकोणमा अहिले भएका सबै राजनीतिक दलहरू लगभग सबै समान नै हुन्, हामीले कुनै फरक देखिएको छैन। त्यसले गर्दाखेरि अब हिजो सरकारमा रहिरहँदाखेरि त्यस्तो किसिमको आक्षेप पनि आएको थियो, अलिकति बढी एमालेसँग टाँसियो कि भन्ने कुरा आएको थियो। तर तपाईँलाई थाहा छ, सबभन्दा पहिला मन्त्रीहरू फिर्ता बोलाउने दल नै हाम्रो हो। फेरि त्यसपछि हामीले एमाले अघि सारेका राष्ट्रपतिको उम्मेदवारलाई भन्दा भनौँ न त्यतिखेर अहिले सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। त्यस पछाडि पनि फेरि गएर सत्ता गठबन्धनमा हामी रहेनौँ। हामीलाई चाहिँ संविधानको मर्म बमोजिम महिला उपराष्ट्रपति भइदिए हुन्थ्यो भन्ने लागेको हुनाले हामीले जनमतलाई भोट हाल्यौँ।
एउटा भाष्य भनिएको मात्र, हामी कोही कतै कसैसँग टाँसिने अथवा कोहीप्रति सद्भाव सबैसँग छ, एजेन्डाका आधारमा सहकार्य सबैसँग हुन सक्ला, तर कुनै राजनीतिक दलप्रति हामी अलिकति झुकाव भएको भन्ने चाहिँ सत्य होइन।
जस्तो रविजी, तपाईँ त्यति बेला।